यो दुनियाँमा सीताभन्दा अरू राम्रो केटी कोही छैन होला है।
हो।
कस्तो मिलेको है, उसको नाम सीता, मेरो नाम राम। वाह,
हो, अनि मेरो नाम भीम।
कहाँ के बोल्नुपर्छ थाहा छैन तँलाई? नाम पनि ठिक छ, जोडी पनि ठिक छ, तर हाम्रो मायाको बिचमा आउने यो ठुटीलाई चाहिँ कसरी साइड लाउने होला? ओइ के आइडिया निकाल्न।
यसो गरौँ दाइ, त्यसो भए त्यो ठुटीलाई मारिदिउँ। सरी दाइ, सरी, अघि म कहिले दिमाग लाउँदिनँ।
ओइ बुच्चे,
बुच्ची अरे,
के हो लाज शरम छैन दिनदारे अर्काको रुमाल चोर्ने? तुरुक्क धोएर ल्याइदिने त्यहाँ। या बोकै बोका गहना होला।
देख्नुभयो त दाइ, म यसलाई त्यसै मारिदिउँ भन्छु त।
के रे मलाई मार्ने रे? तँलाई त
छोड्दे भयो, झगडा नगर घरि।
पख तँलाई स्कुलमा।
पख तँलाई पनि।
जसरी मुस्कान बिना अनुहार उज्यालो हुँदैन, त्यसै गरी सीता बिना घनश्याम पुरा हुँदैन। I love you Sita, I love you very much.
वाह दाइ वाह, वाह दाइ वाह।
वाह दाइ वाह, वाह।
यति भनेपछि कसो नपटेला?
हो, यसरी भन्नुभयो भने त घाँटीमा झुन्डेर आउन बेर छैन। दाइ, भाउजूले मान्नुभयो भने त आजै आउनु मनपर्छ।
दुनियाँ 2025मा चलिरहेको छ भन्दैमा हामीले पनि 2025को स्पिड समात्नु त भएन नि केटा।
त्यही त भनेको नि।
यसो दाइको मनको चोरिदिएको त।
यो भान्जासँग बोल्दै नबोले कम्ताको छ यो मान्छे।
भाइजू, तपाईँ अझ यहीँ हुनुहुन्छ?
के भन्न खोजेको भान्जा, अलिक खुलेर भन न।
माथि भन्ज्याङमा फ्रीमै चामलहरू बाँडिरहेको छ, जानु भएन?
मलाई त कसैले भनेन त।
अब तपाईँहरूलाई विश्वास लाग्दैन भने उनीहरू पनि त्यतै जाँदैछन्।
नानी, त बिस्तारै आउँदै गर, म माथि गएर चामल लिएर आउँछु।
नागरिकता बोक्नु भयो माइजू?
ल छैन त।
नागरिकता बिना त दिँदैन अरे त, नागरिकता चाहिन्छ अरे।
त्यसो भए त फेरि घरमा पुगेर आउनु पर्ने भयो।
जानु जानु माइजू, भ्याउँछ।
अनि तपाईँ चाहिँ किन नजानु भएको त सामान लिन?
त्यो त मैले भनिदिएको पो त।
भनेपछि त्यो सब झुट थियो?
त्यति नगरेसम्म त तिमीसँग बोल्नै पाइँदैन। अनि
ला, मेरो मम्मीले मार्नुहुन्छ अब तपाईँलाई।
सोल्टिनीको लागि त मर्नु पनि तयार छु नि।